पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानका लागि इरानबाट तस्करी गरी ल्याइएको पेट्रोल र डिजल महत्त्वपूर्ण रहँदै आएको छ। तर इरान युद्ध सुरु भएदेखि यो आर्थिक लाइफलाइन चुँडिएको छ। बलुचिस्तानमा मानिसहरूसँग आम्दानीका धेरै कम माध्यमहरू छन्। इरानबाट तस्करी गरी ल्याइएको तेलले दशकौंदेखि यहाँका धेरै परिवारको गुजारा चलाइरहेको छ। सब्सिडीका कारण इरानमा तेल पाकिस्तानको तुलनामा निकै सस्तो छ। पाकिस्तानमा यसलाई महँगो मूल्यमा बेचिने गरिन्छ। उनीहरूको जीविकोपार्जन नै पेट्रोलियम कारोबारमा टिकेको छ। उनीहरू इरानबाट मोटरसाइकल र जीपहरूमा पेट्रोल ल्याउँछन्। इरानमा यो पाकिस्तानको तुलनामा प्रति लिटर 70देखि 80 रुपैयाँ सस्तो पर्छ। तस्करीको यो तेल पेट्रोल पम्पहरूसम्म पुर्याइन्छ। यी मानिसहरूले दिनमा बढीमा 1000देखि 1500 रुपैयाँसम्म कमाउँछन्। उनीहरूले ब्रोकरबाट तेल लिएर विभिन्न इन्धन स्टेशनहरूमा पुर्याउने गर्थे। अधिकतम 1000देखि 1500सम्म कमाई हुन्थ्यो। 28 फेब्रुअरीमा इरान युद्ध सुरु भएदेखि पाकिस्तान र इरान बीचका धेरै सीमानाकाहरूमा कडाई गरिएको छ। समुद्र र जमिनको मार्गबाट तेल तस्करी गर्ने मानिसहरू यसबाट निकै चिन्तित छन्। इरानबाट दैनिक आउने करिब 1 करोड लिटर तेलको तस्करी बन्द हुनुको असर पाकिस्तानको ठूलो हिस्सामा महसुस भइरहेको छ। देशमा तेलको मूल्य बढेसँगै गाडी भाडा पनि महँगो भएको छ। ईदमा यात्रा गरी घर जाने यात्रुहरूलाई यसले ठूलो चोट पुर्याएको छ। पहिले भाडा 6000 रुपैयाँ थियो, अहिले पेट्रोल बन्द भएका कारण 8000 रुपैयाँ पुगेको छ। अब परिवारका चारजना जाँदा 10,000 रुपैयाँको फरक पर्यो नि। गरिब मानिसले के नै गर्न सक्छन् र? रुन बाहेक केही गर्न सकिँदैन। के रुनु कराउनु गर्नु? पहिले भाडा 1500 भित्र हुन्थ्यो वा 6000 थियो। जबदेखि यो पेट्रोलियम र डिजेल महँगो भएको छ, अहिलेको भाडा 2500 बढेको दरमा चलिरहेको छ। ईदभन्दा ठ्याक्कै अगाडि कराचीको बस पार्कमा यस्ता मानिसहरू पनि देखिए जो भाडाकै कारण घर जान हिचकिचाइरहेका थिए वा सस्तो भाडाका लागि बिन्ती गरिरहेका थिए। इरान युद्धले कराचीदेखि बलुचिस्तानसम्म निराशा फैलाएको छ। चाडपर्वको अवसरमा धेरै परिवारहरू यो युद्ध चाँडोभन्दा चाँडो समाप्त होस् भनेर प्रार्थना गरिरहेका छन्।